भनेको थिएँ। तर मैले नेपाली आमालाई दिएको कसम त पूरा गर्नु छ नि त। म जबसम्म मर्दिनँ तबसम्म मेरो नेपाली आमालाई न्याय मिल्दैन कि। त्यसको लागि म रोडमा छु। म त्यो जेन्जी उमेर र ती नौटङ्कीमा पर्दिनँ जसले आज अस्ति भर्खरैको आलो रगतलाई पनि भुलेर बाजा बजाएर नाचिरह, फुरफुर फुरफुर हुँदै नाचिरह। कोही घन्टी पहिले 7 जुनी बजाउन नपाएको त घन्टीको त डल्लै भाँच्ने गरेर घन्टी हल्लाइरह, होइन कोही त्यो कहिले पनि दर्शक नदेखा जस्तो गरेर ल्याएर ऊ गरिरह। उनीहरू त रमाइलो पो छ ल, रमाइलो पो दसैँ पो आयो उनीहरूलाई त। वास्तवमा राजनीति गर्ने भन्दा सेवा गर्ने हो नि त। सेवा गर्न गाह्रो हुन्छ यार। सेवा भने सानो कुरा हो। भोक प्यास निन्द्रा घर परिवार सपना सबै चिज त्यागेर एउटा जोगी भएर हिँड्नुपर्छ यार राजनीति गर्दा। राजनीति गर्न सजिलो छ? समर्पण हो राजनीति भनेको, त्याग हो राजनीति भनेको, सेवा हो राजनीति भनेको। अनि राजनीति गर्नु त मान्छे हतपत कोही अगाडि आउँदैन क्या, आउँदैन, सबै चिज त्याग्नुपर्छ। यदि आइहाल्यो भने पनि उसको अनुहारमा हँसिलो हुँदैन क्या, किनकि अझैसम्म पनि ती जनताहरू अझै पनि मेरा भाइ बहिनीहरूको न्याय पाएको छैन। जो सत्तामा हुँदा गोली लागेको थियो, गोली हानेको थियो, उही निर्वाचनमा उठिरहेछ। न सरकारले केही गर्न सक्यो, न जनताले यस्ता हत्यारालाई म भोट दिन्न भन्न सक्यो, न स्वयं लाज पचाएर घरभित्र लुकेर बस्न सक्यो। सब लाज कहाँ पचाएका हुन्, लाज नभएका यस्ता हुतिहाराहरू, यस्ता लाज मर्नुहरू निर्वाचनमा उठिरहेछन्।